नमस्कार, कोरियन भाषाको नयाँ कक्षामा तपाईलाई स्वागत छ। आजदेखि मैले कोरियन भाषाको नयाँ कक्षा लिएर उपस्थित भएको छु। कोरियन भाषा एकदमै सजिलो भाषा हो। यसलाई सिक्नको लागि हामीले अलिकति मात्र मेहनत गर्नुपर्ने हुन्छ। अलिकति मेहनत गर्यो भने कोरियन भाषा सजिलै सिक्न सकिन्छ। त्यसको लागि हामीले ठुलो धनराशि खर्च गर्नुपर्ने आवश्यकता छैन। त्यसैले अब म फ्रीमै कोरियन भाषा सिकेर कोरिया जाने सपना पुरा गर्नको लागि आजदेखि कोरियन भाषाको सुरुदेखि 0 टु हिरो, 0 लेभलदेखिको कक्षा सुरु गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। कोरियन भाषा सुरु गर्नुभन्दा पहिला हामी कोरियन भाषाको बारेमा सामान्य जानकारी राख्नुपर्ने हुन्छ। जस्तो कि कोरियन भाषाको लिपिलाई हानगुल भनिन्छ र हानगुललाई चाहिँ कोरियाको राजा सेजोङदेवाङले 1443मा रचना गर्नुभएको थियो। कोरियन भाषामा पनि नेपाली भाषा जस्तै व्यञ्जन वर्ण र स्वर वर्ण मिलेर बनेको हुन्छ। कोरियन भाषामा एकल 14वटा र मिश्रित 5 गरी जम्मा 19वटा व्यञ्जन वर्णहरू रहेका छन् भने एकल 10 र मिश्रित 11 गरी जम्मा 21वटा स्वर वर्ण यानि कि भवेल साउन्डहरू रहेका छन्। अब हामीले ती भवेल साउन्डहरू के के हुन् र कन्सोनेन्ट साउन्डहरू के के हुन् सबैलाई हामीले बिस्तारै एक एक गरेर चिन्ने प्रयास, बोल्ने प्रयास र लेख्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले कोरियन भाषामा रहेका कन्सोनेन्ट साउन्ड यानि कि व्यञ्जन वर्ण। यो व्यञ्जन वर्ण हो। कोरियन भाषामा रहेका 19वटा व्यञ्जन वर्णहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले। यसको नाम चाहिँ हामीले नेपालीमै पढ्यो भने सजिलो हुन्छ, त्यसैले मैले नेपालीमै पढ्न सजिलो हुने गरी बनाएको छु। यो पहिलो अक्षर ग हो। हामीले पहिला चाहिँ यसलाई पढ्न सिक्नेछौँ, त्यस पछाडि लेख्न सिक्ने छौँ अथवा लेख्ने प्रयास गर्नेछौँ। यो ग हो, यो ग हो। ग चाहिँ 1 2 3 4 5 6 7, 7 को 7 जस्तो चाहिँ अक्षर लेखेपछि ग भनेर कोरियन भाषामा यो 7 जस्तो अक्षर लेखेपछि ग भनेर भन्ने। त्यसै गरी यो एबिसिडी को यल अक्षर हो। यसलाई चाहिँ लेख्ने बेलामा चाहिँ एबिसिडी को यल अक्षर जस्तो लेख्न सकिन्छ र यसको नाम हो न, ग न। त्यस पछाडि यो द हो। यसलाई हामीले यसरी लेख्न सक्छौँ। एकछिनपछि हामीले लेखेर पनि हेर्नेछौँ यो द। त्यसै गरी यो र हो, यो म हो, ब, स, अ अथवा ङ भनेर यो जिरो अक्षर हो। जिरो अक्षरलाई अथवा यो गोलो गोलो अक्षर हो। यसको नाम चाहिँ अ अथवा ङ भन्ने उच्चारण हुन्छ यसको ठाउँ अनुसार। त्यसै गरी यो ज अक्षर हो, यो ज अक्षर हो। यसलाई यसरी लेखेको छ। यसलाई हामीले एकछिनपछि लेख्ने प्रयास पनि गर्नेछौँ यो ज। त्यसै गरी यो छ, यो ख, त्यसपछि थ, फ, ह गरेर 14वटा एकल व्यञ्जन वर्णहरू रहेका छन्। त्यसै गरी एकल व्यञ्जन वर्ण मिलेर 5वटा चाहिँ डबल व्यञ्जन वर्ण बनेका छन्। त्यो मध्ये यो हो। हामीले यो रातो अक्षरमा तपाईहरूले देख्न सक्नुहुन्छ। यो पहिलो अक्षर हो क, पहिलो अक्षर क हो। यो क अक्षर चाहिँ यो ग प्लस ग दुईवटा ग मिलेर क बनेको छ। यो क लेख्नको लागि दुईवटा ग सँगसँगै लेख्ने, त्यस पछाडि त्यो हुन्छ क। त्यसै गरी यो द हो, यो चाहिँ त हो। यो त चाहिँ यो द प्लस द दुईवटा द मिलेर त बनेको छ। त्यसै गरी यो प हो, यो प चाहिँ यो ब।
ब प्लस ब दुईवटा ब मिलेर प बनेको छ। त्यसै गरी यो स हो, यो स चाहिँ स प्लस यो स दुईवटा स मिलेर स बनेको छ। त्यसै गरी यो च अक्षर हो, यो च अक्षर हो। यो च अक्षर चाहिँ यो ज प्लस ज दुईवटा ज मिलेर च अक्षर बनेको छ। यसरी हाम्रो कोरियन भाषामा 19वटा व्यञ्जन वर्णहरू बनेको छ। अब हामीले यसलाई भन्ने प्रयास र चिन्ने प्रयास गऱ्यौँ। अब हामीले यसलाई कसरी लेख्ने भन्ने जिज्ञासा रहन सक्छ। अब हामीले यसलाई लेख्ने प्रयास गर्नेछौँ। लेख्नको लागि एकदमै सजिलो छ। कोरियन भाषालाई लेख्नलाई एकदमै सजिलो छ। सबैभन्दा पहिला हामीले यो ग लेख्ने प्रयास गरौँ। ग लेख्नको लागि एकदमै सजिलो छ। ग कसरी लेख्ने भन्दाखेरि 1 2 3 को 7 लेखेपछि ग हुन्छ। ग 1 2 3 को 7 लेख्ने। त्यस पछाडि यो एबिसी को न, एल लेखेपछि न, त्यस पछाडि यो द चाहिँ यसरी लेख्ने द, यो र चाहिँ यसरी लेख्ने प्रयास गर्ने। त्यसपछि यो म यसरी यो म लेख्ने प्रयास गर्ने। त्यसपछि यो ब हो, यसरी लेख्ने प्रयास गर्ने। त्यसै गरी यो स हो, यो स हो, सलाई चाहिँ हामीले यसरी लेख्ने प्रयास गर्ने। यो स चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यसैले एकदम राम्रोसँग लेख्ने प्रयास गरौँ। फेरि एकपटक लेख्ने प्रयास गरौँ। यसरी स, यसरी लेख्ने, यसरी तान्ने स। यो अ अथवा ङ हो, यो गोलो अथवा यसलाई जिरो जिरो लेख्यो भने यो अ अथवा ङ बोल्छ। यो जिरो लेख्ने, यसलाई जिरो, अ अथवा ङ। यो ज, ज लेख्न पनि एकदमै सजिलो छ। यसरी एउटा धर्को तान्ने, त्यस पछाडि यसरी तल तान्ने, त्यस पछाडि यहाँदेखि ज, यहाँ लेखौँ ज, यसरी तान्ने धर्को ज, ज, यो चाहिँ छ हो, सरी। यही सात लेख्ने, सातलाई यस्तो गरिदिएपछि ज भयो है। खलाई यस्तै तानिदिएपछि ज भयो, गलाई। त्यसै गरी हामीले अब छ लेख्ने प्रयास गर्नेछौँ। छ लेख्नको लागि यो छ हो। यो छ लेख्नको लागि यसरी तपाईँले लेखेर यस्तो गराउँदा पनि हुन्छ, होइन भने यसलाई यस्तो गराउने, यसरी लेख्ने, अनि यो बिचबाट यसरी दिएपछि यो पनि छ बन्छ। ओके, छ भयो यो यसरी छ। त्यसै गरी यो ख लेख्ने तरिका चाहिँ ख, थ लेख्ने तरिका थ, त्यसै गरी फ। यो ह कसरी लेख्ने भन्ने कुरा हुन्छ। यो ह चाहिँ यसो गर्ने, यसरी तान्ने, अनि यस्तो गर्दा पनि हुन्छ। यहाँ चाहिँ तपाईँको यस्तो गरेर यस्तो गर्यो होइन, जिरो यसरी लेख्यो, माथि तानिदियो, यस्तो गरे ह भयो। अथवा हामीले यसरी पनि ह लेख्न सकिन्छ। ह। त्यसै गरी यो क, ग प्लस ग मिलेर क भन्छ। त्यसै त प्लस त, the plus the त बन्यो। त्यसै गरी ब प्लस ब मिलेर प बन्यो। त्यसै गरी यो स प्लस स मिलेर स बन्यो। त्यसै गरी यो ज प्लस ज मिलेर च बनेको छ।